यो हाइड्रेन्जिया चाहिँ हामीले पिङ्क सारेको हो कि यस्तो कलरको फुलिरहेको छ, न त पिङ्क न त ब्लू फुल। यहाँ माथिबाट चाहिँ यस्तोमा चाहिँ ब्लू फुली, ए सरी, कस्तो ब्लू टाइपको फुलिरहेको छ होइन, कस्तो यस्तो हुँदै जाँदो रहेछ, कलर आफै चेन्ज हुँदो रहेछ, खालको फुल्नु आँटिरहेको छ भएर आएको छ नि यहाँनिर कि त्यस्तो राम्रो भेराइगेसन त आएको छैन कि, र पनि राम्रो पात यहाँनिर। हेलो एभ्रिवान, नमस्ते सबैलाई, स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा। गोदावरी छ यहाँनिर हो, यिनीहरू सरिरहेको छ सबै उब्रेको अब यो चाहिँ। अनि मैले यहाँ अलिअलि चाहिँ फेरि नयाँ पनि लगाइदिएको छु। यहाँनिर चाहिँ यो चाहिँ पम्पम हो, अनि यहाँनिर चाहिँ वाइट बल छ हो। यो चाहिँ साइडको चाहिँ पम्पम, यो वाइट बल हो, अनि यो साइडमा पनि वाइट बल हो। अनि यहाँनिर चाहिँ कासागन्ध छ हो, यहाँनिर कासागन्ध छ। यी सबै सक्यो अस्तिको, रहल पहल अलिअलि मात्रै छ। यो सबै पिङ्क प्रिन्सेसहरू, वाइट प्रिन्सेस अनि रिङ अफ फायरमा चाहिँ सबै हिजो मल थपिदिएर चाहिँ यस्तो चिटिक्क बनाइदिएँ, नत्र भने चाहिँ बिचराहरू मर्नु कि बाँच्नु कि के भइरहेको थियो नि त हो, त्यस्तो खालको भइरहेको छ यहाँनिर हो। माथि नयाँ हट हाउस बनाएकोले गर्दा चाहिँ हामी चाहिँ उयो नै भएको थिएन नि त, सबै खालि माथि मात्रै रोपेको रोपेको, यहाँ चाहिँ अब आउने उयो नै हुन्थेन होइन, बेला बेला आएर गर्थेँ, काम गर्थेँ। हिजो चाहिँ तर म आएर बिहानै सबै काम गरेको सन्डेमा हो। अनि यो चाहिँ अस्ति भन्नुहुँदै थियो मलाई, नाना उयो मन्स्टेरा सार्नु भएको कस्तो भयो भनेर देखाउनु नि भन्नुहुँदै थियो होइन। मन्स्टेरा चाहिँ यस्तो भएको छ अहिले, यस्तै पलाउँदैछ हो। अफसोस, हाम्रोमा तिनवटा चाहिँ यस्तो चाहिँ कुहियो अब बसेन, राम्रो भएन। अब योपालि चाहिँ त्यस्तो पनि भयो, बेसी पानी आयो होला, आएर होला जस्तो लाग्यो मलाई होइन, त्यस्तो भयो हो। अनि यो प्लान्ट एकदमै राम्रो भएर आउँदैछ, यो प्लान्ट राम्रो भएर आउँदैछ, राम्रो। यहाँनिर यो कासागन्ध मैले नयाँ लगाएको छु, कतिजनालाई अस्ति मैले पुर्याउनु सकेकै छुइनँ, नानाहरूलाई दिनु पाएकै छुइनँ। अनि यहाँनिर छ, यहाँबाट लानु सक्नुहुन्छ अब 4-5 दिनमा हो। यस्तो भइरहेको छ, एकदम सरिरहेको छ, जरा मजाले आइरहेको छ। अहिले उखाल्दिनँ, रोप्ने टाइम छैन हो। अनि यहाँ चाहिँ रहल पहल अलिअलि कासागन्धहरू छ, त्यस्तै छ। यी मैले सारेको यो फिलोडेन्ड्रोन, त्यो जुन लिफ उयो थियो नि, ठुलो ठुलो लिफ भएको यो हार्ट ब्रोकन थियो नि, यो यस्तो भइरहेको छ, यो सरेको छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यसरी सरेको छ, मजाले सरेको छ यो हो। र चाहिँ यो मजाले फुलिरहेको छ अहिले कि मैले चाहिँ सोचिरहेको थिएँ यो फुलिसकेर चाहिँ म सारिदिउँ, अलिक प्रोपागेट गरिदिउँ भनेर सम्झिरहेको थिएँ कि फुलि नै सकेको छैन, एकदम आएको आएकै छ यसको त एकदमै। यो चाहिँ रेड र उयो भयो होइन, सेडिङमा हो, वाइट रेड र वाइट सेडिङमा। यो त मैले अस्ति सारेको छु। अनि यो चाहिँ अस्ति सिलगढीबाट। यहाँ सिङ्गोनियम ठुलो ठुलो भइरहेको छ, कसैलाई चाहिएको छ यदि लानुहुन्छ भने चाहिँ सिङ्गोनियम मजाले बढिरहेको छ, ठुल्ठुलो भइरहेको छ। यो मैले अस्ति यहाँ कटिङ गर्दै थिएँ, फेरि अर्को आयो नि यहाँनिर, यसको साथी आइहाल्दो रहेछ यस्तो प्रकारले। यस्तो आयो भने चाहिँ खुसी हुन्छ नि त। अनि यहाँ चाहिँ मैले सबै कटिङ लगाइदिइराखेको छु। यो मलाई यो चाहिँ अजित भाइले गिफ्ट दिनुभएको हो। अनि मैले यहाँनिर ठुलो भएको थियो अनि कटिङ लगाइरहेको छु। अब यसमा पनि सार्नुपर्ने छ सबै। यहाँनिर छ गोदावरी, यो चाहिँ सबै पम्पम हो, यसमा चाहिँ पिङ्क येल्लो वाइट सबै मिक्स छ हो। यो चाहिँ सबै पम्पम हो। यहाँको चाहिँ सबै मैले सेल गरिसकिसकेँ। अनि यहाँनिर चाहिँ आयो तपाईँको ग्ल्याक्सोनिया। ग्ल्याक्सोनिया चाहिँ धेरैजनाले माग्नु हुँदै थियो, अब चाहिँ सर्यो, अब चाहिँ यो सरेको हो, सानो सानै भए पनि यो सरेको हो, अब लानु सक्नुहुन्छ हो। अनि अब तिन चारजनालाई चाहिँ मैले दिनुपर्ने छ, तिन चारजनालाई चाहिँ अब उनीहरूको डिमान्ड पुऱ्याउनु पर्ने छ हो। यति चाहिँ यिनीहरू मजाले नयाँ लिफ आउनु थाल्यो नि त्यसरी नयाँ लिफ। क्याक्टस बारीको हालखबर चाहिँ यस्तो छ, धेरै दिन भइसकेको थियो मैले क्याक्टस बारीहरू नलगाएको हो, भिडियोमा नबनाएको भिडियो, किनभने म माथि माथि बिजी थिएँ नि त। आउनु त आउँथेँ यहाँनिर बेला बेला पानी लगाउनु, अनि यहाँबाट प्लान्ट्स पनि माथि लान्थेँ हो। यहाँ चाहिँ बेसी गजमौरो भएर चाहिँ मैले माथि ओसार्दैछु नि त प्लान्टहरू, त्यो भएर चाहिँ। पिटुनिया आएको भनेको चाहिँ यहाँनिर हो, यस्तो मजाले आउँदैछ नि, यस्तो राम्रो प्लान्ट हो। यहाँनिर सँगसँगै झारपुछ गऱ्यो भने त फल त पाउँछ नि। येल्लो पनि, यो पनि सरेको छ, यो सबै ठुलोमा लगाउनु पर्ने छ हो। सिल्भर सोल यिनीहरू सबै ठुलोमा लगाउनु पर्छ। अनि यतापट्टि यो मजाले सर्नु थालेको छ, यिनीहरू राम्रोसँगले सरेको छ। अनि यो स्नेक प्लान्ट यो पनि राम्रोसँगले सरेको छ, यसलाई त सारी पनि दिनुपर्छ, अब अर्कोमा प्रोपागेट गर्नुपर्छ। यो एकै ठाउँ राखेर मजाले राम्रोसँगले राख्नु मन लागिरहेको छ कि अब एक दिन भ्याएर भ्याउनु साह्रो। अब यहाँबाट जाँदैछु, एकछिन माथि जान्छु। मेरो हातमा चाहिँ मन्स्टेरा छ हो, यो मैले टप कटिङ गरेर लगाएको मन्स्टेरा। यसले के भन्छ कसो भन्छ, नयाँ आउला जस्तो पारा छैन हो, र पनि माथि लगेर राख्नु पऱ्यो। यहाँनिर चाहिँ अब साह्रै बेसी गजमौरो भयो नि त, माथि लगेर राखिदिन्छु यसलाई, कस्तो के हुन्छ। यो पनि अहिले चाहिँ मजाले आइरहेको छ। फाइनली त्यही जग्गामा आइपुगेँ।
घरिघरि कति देखाएको त्यसको भनेर भन्नुहुन्छ होला, अब देखाउने कुरा यति हो। रिङ अफ फायर यो चाहिँ ठुलो भएको छ हो। अनि अर्को पनि सार्नु पर्ने छ, जति ठुलोमा लगाएँ त्यति ठुलो हुन्छ नि त प्लान्टहरू चाहिँ, त्यो भएर चाहिँ अब यो एग्लोनिमा रोप्नु पर्ने हो, टाइमै पाएको छैन, अब आज टाइमै पाइनँ। अब हेरौँ भोलि पर्सिको दिनतिर अब पाउँदिनँ होला, एकैचोटि स्याटरडे सन्डे मात्रै होला जस्तो लाग्दैछ मलाई चाहिँ हो। यो वाइट प्रिन्सेस चाहिँ कस्तो राम्रो भएर आएको छ नि यहाँनिर कि, त्यस्तो राम्रो भेरिएसन त आएको छैन कि, र पनि राम्रो पात यहाँनिर पनि। रिङ अफ फायर चाहिँ यो ग्रिनमा अनि यो गोल्डन यिनीहरू आउँदैछ। यिनीहरू अब अस्ति सानो हो, यिनीहरू कति ठुलो भइसकिसकेको छ ठुलोमा लगाएपछि। पनि फेरि 10वटा रोपिकन थपिँदै यहाँ 34वटा भएको छ हो। आज पनि रोप्नु पर्ने खासमा गोदावरी चाहिँ के मजाले सरिरहेको छ, टाइमै पाइनँ नि त, त्यो भएर चाहिँ आजको छोटो भिडियो गनगन गरेको भिडियो चाहिँ यति नै सेयर गर्छु। Thank you so much everyone for watching our video. हस् त आजलाई यति नै, बाई बाई।